नमस्कार, मेरो नाम अजय तामाङ। यहाँ विशेष मेला साउने मेलामा विगत वर्षदेखि लाग्दै आएको र यो मेलामा धेरै पुरानो मन्दिर भएको हुनाले टाढा टाढाबाट भक्तजनहरू पाल्नुहुन्छ।
नमस्ते, मेरो नाम लोकनाथ सापकोटा। म श्री आशापुरेश्वर महादेव संरक्षण समितिको सचिव। परापूर्वकालमा सुवर्ण नाम गरेका ऋषिले हजारौँ वर्ष कैलाश पर्वतमा बसेर तपस्या गर्नुभएको र महादेव प्रसन्न भई तिम्रो के इच्छा छ माग भनेर भन्नुभएको र उहाँले सुवर्ण नाम गरेका ऋषिले म पापबाट मुक्त पाऊँ हे प्रभु, म पापबाट मोक्ष पाऊँ भनेर भन्नुभयो र शिवजीले उहाँलाई तिमी पापबाट मोक्ष हुनुको लागि मैले एउटा नस्पातीको लौरा दिन्छु सुकेको, त्यो नस्पातीको लौरा जुन जुन ठाउँमा गएर बास बस्दै गाड्दै जाँदा जुन ठाउँमा जाँदा मुना पलाउँछ त्यो ठाउँमा गएपछि तिम्रो तपस्या पुरा हुन्छ र तिमी पापबाट मोक्ष हुन्छ भनेर भन्नुभएको हामीले किंवदन्ती पाएका छौँ।
भन्ने भावना उत्पन्न भयो भने काउन्टरमा आएर आफूले सक्दो सानो अमूल्य दान गर्न सक्नुहुनेछ, सानो सहयोग गर्न सक्नुहुनेछ।
नमस्कार, म उषा केसी, म सूर्यविनायक सुनपा 9मा बस्छु। यो आशापुरेश्वर महादेवको बारेमा व्याख्या गर्दा चाहिँ यहाँ चाहिँ आशा पूर्ण हुने, आशापुरेश्वरको कृपाले आशा पूर्ण हुने र आफूले जुन कुरा भाकल गर्यो त्यो चाहिँ नि पुरा हुने चाहिँ नि मान्यता छ।
यहाँहरूको सानो अमूल्य दान श्री आशापुरेश्वर महादेव मन्दिर प्राङ्गणको लागि ठुलो दान बनेको छ, ठुलो सहयोग बनेको छ।
र म साथै मेरो पनि यहाँ भाकल गरेको कुरा चाहिँ नि पुरा भएको छ।
अहिले यो 2082 सालको यो आजको पहिलो सोमबार साउन मेलामा धेरैभन्दा धेरै दर्शनार्थीहरू आइरहनु भएको छ। आउने जाने क्रम जारी छ। अब मौसम पनि एकदमै राम्रो भइरहेको छ। त्यसो भएको हुनाले सम्पूर्ण भक्तजनहरूले ढुक्कसँग दर्शन गरेर जानुहुनेमा चाहिँ हामी आशावादी छौँ।
सूर्यविनायक 8 आशापुरी नैचालो हो मेरो घर चाहिँ। अहिले खासै मैले पहिला पहिला पनि भन्ने गरेको थिएँ, पहिला पहिला पनि को तुलनामा चाहिँ यसपालि पोहोरभन्दा परारभन्दा पोहोर अलिकति दर्शालुहरू अलिकति घटी, यसपालि पनि अलिकति घटी नै। अब बाटोको पनि अवस्था त्यस्तै नै छ, त्यस्तै अलिकति दर्शालुहरू अहिले पहिलो शनिबार र पहिलो सोमबार नै भएर होला सायद यसपालि अहिले देखेको चाहिँ मैले खासै भने दर्शालुहरू कमै देखाएको छ। यत्तिकै अब बाटो पनि त्यति सहज रूपले हाम्रो भएको छैन, अलि बाटो पनि मर्मत हुँदैछ हाम्रो, अलिअलि मर्मत भइरहेको छ, त्यसैले होला सायद अलि दर्शालुहरू यसपालि अलिकति घटी नै देखाएको छ।
नमस्कार, मेरो नाम विकास कुमार तामाङ। म चाहिँ यहाँको स्थानीय, म यहाँ आशापुरी संरक्षण समितिको सदस्य। अहिले विगतको तुलनामा आशापुरी मन्दिरमा साउनी मेला भर्न टाढा टाढादेखि हाम्रा भक्तजनहरू आउनुभएको छ। आज साउनको पहिलो सोमबार आज जे होस् सन्तोषजनक रूपमा चाहिँ हाम्रो दर्शनार्थीहरू आउनु भएको छ। बाटो अहिले राम्रो छ, पानी परेको छैन।
नमस्कार, मेरो नाम ओमबहादुर तामाङ हो। यस श्री आशापुरी संरक्षण समितिकोमा कोष अध्यक्ष पदमा रही काम गर्दै आएको छु। विशेष गरी यस आशापुरी मन्दिरमा म यहाँ समितिमा मात्रै नरही यहाँको व्यवसाय पनि भएको कारणले यस मन्दिरमा आउनुभएको भक्तजनहरूलाई पटक पटक फेरि पनि आइरहनुहुन्छ र उहाँहरूको चाहिँ मैले आउनुको कारण के छ, यहाँ आएर के भएको छ तपाईँले भने उहाँहरूको जुन इच्छा आकाङ्क्षाहरू सोचेका कुराहरू चाहिँ म्याक्सिमम् भन्नाले जतिजना आउनुहुन्छ त्यसमा 60-70% भक्तजनहरू पुरा भएर यहाँ।
नमस्ते, जय नेपाल। मेरो नाम चाहिँ प्रसन्नी श्रीराम फुयाल हो। हामीले चाहिँ यो अब मेन यो साउनभरि लाग्ने मेलामा चाहिँ यो शनिबार र सोमबार चाहिँ विशेष भिड हुने कारणले हामीले 11वटा पोइन्टमा सिसिटिभी राखेका छौँ। सिसिटिभीबाट मोनिटर गर्ने छ, हाम्रो कन्ट्रोल रुम छ भित्र, त्यसबाट बाहिरको गतिविधिहरू त्यस्तो शङ्कास्पद केही छ भने त्यही सिसिटिभीबाट मोनिटर गरेर हामीले नियन्त्रणमा लिन्छौँ।
र सुवर्ण नाम गरेका ऋषि हजारौँ वर्ष तपस्या गर्दै विभिन्न ठाउँमा घुम्दै घुम्दै आउँदाखेरि श्री आशापुरेश्वर महादेव यो अहिले मन्दिर भएको प्राङ्गणमा आएर बास बस्नुभएको र बिहान उठेर उहाँले स्नान गरेर फर्कन्छु भन्दा जुन ल्याएको लट्ठी लौरो गाडेर जुन त्यो लट्ठीमा उहाँले ल्याउनु भएको झोला राखेर स्नान गरेर फर्किनुभयो। फर्किँदाखेरि त्यो लट्ठीमा मुना पलाएको भन्ने हामीले किंवदन्ती पाएका छौँ। र सोही स्थानमा खोस्रेर हेर्दाखेरि र महादेवको शिवलिङ्ग भेटिएको भन्ने छ। र आशापुरी महादेवको शिवलिङ्ग अहिले कसैले पनि यति लम्बाइ छ भने आङ्कलन गर्न सकेको छैन। वास्तवमा यो अलिकति ओझेलमै परेको हो। यो डोलेश्वरभन्दा पनि पहिले विकास हुनुपर्ने हो। बाटोघाटो र भौगोलिक स्थितिले गर्दाखेरि अलि पछि नै परेको हो। वास्तवमा यहाँ आउने भक्तजनहरूको भनाइअनुसार जुन आशा र अपेक्षा लिएर भक्तजनहरू आउनुहुन्छ, पहिलो वर्ष आउँदाखेरि उहाँले कुन चाहिँ आशा गर्नुभएको थियो त्यो भगवान्को सँग प्रार्थना गरेर जानुहुन्छ र अर्को वर्ष आउँदाखेरि उहाँले त्यो आफ्नो आशा अभिलाषा पुरा भएको भन्ने हामी कहाँ जानकारी आएको छ। वास्तवमा यो प्रचार प्रसारको कमी पनि हो र यहाँको बाटोको घाटो भौगोलिक स्थितिले गर्दाखेरि अलिकति पछि नै ओझेलमा परेको जस्तो हामीलाई अनुभव भएको छ। अब पहिलेको दाँजोमा त यो निकै सुधार भएको छ यहीँका स्थानीयहरूको भक्तजनहरूको सहयोगबाट। जस्तै आज सोमबार आउने भक्तजनहरूले आएपछि 150, 200-400 दान गर्नुहुन्छ। त्यो दानबाट नै हामीले यहाँका भौतिक संरचनाहरू निर्माण गर्ने गरिरहेका छौँ र बाटोघाटोको लागि पनि सम्बन्धित निकायहरूमा जानकारी गराएको छ, पहल गरेको छ। अब आउँदा दिनहरूमा पक्कै पनि बाटोघाटोको पनि सुविधा छ। अहिले साँगाबाट आउँदाखेरि यो यस स्थानमा 5.5 किलोमिटर पर्छ र भक्तपुरबाट आउँदा 10 किलोमिटर पर्छ। अलिकति डोलेश्वरबाट आउँदा मासतिर अलिकति बाटो चाहिँ कच्ची अवस्था छ, ठुला गाडीहरू आउन सक्ने अवस्था छैन। साँगाबाट चाहिँ केही सहज भएको छ। अब आगामी दिनमा पक्कै पनि यो ठाउँको पनि राम्रो विकास हुन्छ र विकासको गति लिनेछ भन्ने हामीले आशा लिएका छौँ। हामी हिन्दूहरू हौँ, धर्ममा विश्वास राख्छौँ, आस्था छ। पक्कै पनि यहाँहरूले मेहनत त आफूले गर्नै पर्छ। त्यस कारणले मेहनत गर्नुहोस्, यस श्री आशापुरेश्वर महादेव मन्दिर प्राङ्गणमा आएर दर्शन गर्नुहोस्। जुन आशा यहाँहरूले लिएर आउनुहुन्छ त्यो आशा पूर्ण गराउनको लागि श्री आशापुरेश्वर महादेवले।
यो मेलामा सोमबार र शनिबार भिड हुने गरिन्छ र त्यसको लागि चाहिँ हामीले अहिले बाटोको लागि अलिक समस्या छ, बाटो अहिले बन्दैछ, त्यही भएर पनि अहिले अलिकति असाध रूप छ बाटोको। यो शिव सूर्यविनायक डोलेश्वरदेखि मासतिर र उता घ्याम्बेडाँडादेखि आउने बाटोमा अलिकति असाध वर्षायामको पहिरोले गर्दा ठाउँ ठाउँमा ढुङ्गाहरू आएर बसेको छ, त्यो बचाउन सकिरहेको छैन। र विगत वर्षमा अब आउने वर्षहरूमा चाहिँ अलिक सहज भएर जान्छ, त्यस बेला भक्तजनहरूलाई पनि सहज ढङ्गले पाल्न हुन सक्नुहुन्छ। आशापुरीको विकासको बारेमा भन्नुपर्दाखेरि त अब बाटो मेन कुरा हो, बाटो चाहिएको छ मेन कुरा। र यहाँको पूर्वाधारहरू बनेको चाहिँ यहाँ भक्तजनहरूले दान गरेकै 250, 1000, 500ले पुऱ्याएर यहाँ विभिन्न संरचनाहरू बनेको छ। त्यसै गरी अब नगर र वडाले प्रदेशले पनि अब यसपालिदेखि यो कोरिडोर सम्बन्धी यो मन्दिरलाई संरक्षणको लागि बाढी पहिरो पर्छ भनेर वालको निर्माणहरू गरेको छ। भविष्यमा अब यो विभिन्न यो मन्दिरहरूलाई अलिकति राम्रो गर्न वर्षायाममा चाहिँ पहिरो पस्ला भन्ने डर छ र भेल पस्ला भन्ने डर छ। त्यसको लागि चाहिँ अब मन्दिर वरिपरि चाहिँ राम्रो टेवा वालहरू लाउन आवश्यक छ। अब मेरो कार्यकालमा अब यहाँ अब सरसफाइ सम्बन्धी जस्तै त्यहाँतिर अब यो विगत वर्षायाममा भत्किएकोहरू टालटुल गर्ने, यसलाई संरचनाहरू नबिग्रिनलाई नबिग्रिन दिनेतिर गरिरहेको छु अहिले। यसलाई चाहिँ अब राज्यको पनि अलिकति आँखा जानुपर्ने हुन्छ। राज्यले पनि यो ध्यान दियो भने यो चाहिँ पुरातत्व विभागले पनि यो ध्यान दियो भने यो ठाउँलाई धेरै राम्रो हुन्छ। यो धेरै पुरानो पुरानो मन्दिर यो भक्तजनहरूको चाहिँ आशा र विश्वासको केन्द्र पनि हो यो। त्यसैले यसलाई चाहिँ पुरातत्वले को राज्यको त्यति ध्यान पनि दिएको छैन। त्यसकारण अब चाहिँ राज्यको ध्यान अलिक गयो भने राम्रो हुन्छ।
त्यही भएर मलाई चाहिँ अलि आस्था बढी नै छ यो आशापुरीको। आशापुरीमा आउनुको अर्थ चाहिँ नि यहाँको भाकलहरू चाहिँ नि पुरा हुने, कसैको विदेश जानलाई रोकिएको छ भने त्यो पनि पुरा हुने, आशा पूर्ण गर्ने आशापुरेश्वर महादेव भएकोले यहाँ आउने भक्तजनहरू चाहिँ नि आफ्नो आशा लिएर आउनुभएको छ र आफ्नो आशा पूर्ण भएर आशापुरेश्वरको दर्शन गरेर घर फर्किनुहुन्छ। यही आस्थाका साथ म पनि आशापुरेश्वर महादेवमा चाहिँ नि संरक्षक समितिमा छु र समितिको सदस्य छु र सदस्यमा रहेको आज 3 वर्ष भयो र यस दौरानमा आइरहँदाखेरि आशापुरेश्वर महादेवको चाहिँ नि धेरै व्याख्याहरू अन्त पनि सुनिरहेको छु र म आफैले पनि स्वयं यो महसुस गरेको भएर मेरो पनि दुई चारवटा भाकलहरू पुरा भएको भएर चाहिँ नि मैले चाहिँ नि आफू यहाँ आजीवन सदस्य भएको र यहाँ सेवा गर्ने मौका पाएको छु र म सो इच्छाले आशापुरेश्वरको स्वर समितिमा चाहिँ नि आबद्ध भएर यो आशापुरेश्वर महादेवको सेवा गर्ने मौका पाएको छु। मेरो नानीको चाहिँ भिजा नलागेर एकदम तनावमा थिएँ म र एकचोटि यहाँ आशापुरी आएर अनि मैले रुद्री लगाएर गएँ। त्यसपछि मेरो नानीको भिजा चाहिँ लागेको छ। अनि त्योभन्दा पहिला पनि अनि मेरो अब त्यस्तै घर घराइसी समस्याहरू थियो। यहाँ आएर नुहाएर अनि मैले त्यो नुहाएर जुन चिज मागेको थिएँ त्यो चिज चाहिँ नि पुरा भएको भएर मलाई चाहिँ आस्था अति नै बढी भएको छ। त्यसैले म चाहिँ आशापुरेश्वर महादेवको चाहिँ भक्त नै बन्न चाहन्छु।
मेरो नाम सरोज कुमार तामाङ। म श्री आशापुरेश्वर महादेव संरक्षण समितिको उपाध्यक्ष। अहिले हामीले समितिले सकेसम्म धेरैभन्दा धेरै दर्शनार्थीहरूलाई दर्शन गराउने र कुनै असुविधा भयो भने चाँडो भन्दा त्यसलाई समस्याको समाधान गराउने हामीले व्यवस्था गरेका छौँ। दर्शनार्थीहरू सबैजना खुसी भएर जानुभएको छ। अब सम्पूर्ण दर्शनार्थीहरूलाई पुनः आशापुरी महादेवको दर्शन गर्न आउनको लागि पनि पुनः अनुरोध गर्न चाहन्छौँ, किनभने अब यहाँ फेरि बाटोहरू पनि विस्तार भइरहेको छ चारैतिर, साँगाबाट, त्यसै गरी यो जगती सूर्यविनायकबाट बाटो राम्रो बन्ने क्रममा छ। त्यसो भएको हुनाले यहाँ आएर दर्शन गरेर यो पुरातात्विक पौराणिक हिसाबले पनि एकदम महत्त्व भएको र सबैको आस्थाको केन्द्रको रूपमा रहेको यस श्री आशापुरेश्वर महादेवमा दर्शन गरेर ढुक्क भएर दर्शन गर्नुभए हुन्छ भन्न चाहन्छु।
नमस्ते, मेरो नाम सन्तोबा तामाङ। यहाँ पाएको हामीले किमादन्ती अनुसार पुरा यहाँ पूजा गऱ्यो भने मनले चिताएको, आफूले चाहेको र आफूले इच्छा गरेको इच्छा कामना पुरा गर्ने विश्वासले यस पुरा हुने र आफूले चाहेको पुरा हुने भएकोले यस आशापुरे ठाउँको नाम, मन्दिरको नाम आशापुरेश्वर हुन आएको भन्ने हामीले किंवदन्तीमा पाएको छ। यहाँ हामीले जे चाहेको छ त्यही पुरा भएको भन्ने दर्शालुहरू र भक्तजनहरूको मुखबाट हामीले त्यही सुनेको छु र त्यही पनि पाएको छ भन्ने सबैको ऊ चाहिँ विश्वास छ।
साँगादेखि पनि एकदमै राम्रै छ बाटो र हामी सूर्यविनायकबाट घ्याम्पे डाँडा हुँदै यता आउँदा पनि राम्रै छ बाटो, पिचै छ, एकदम राम्रो छ बाटो। ढुक्क भएर चाहिँ दर्शनार्थीहरू आउन सक्नुहुनेछ। र डोलेश्वर मन्दिर हुँदै डोलेश्वरमा दर्शन गरेर दर्शनार्थीहरू अहिले आउने क्रम जारी छ। त्यसले गर्दा अहिले एकदमै माहौल बढिरहेछ। दर्शनार्थीहरू चाहिँ धेरैभन्दा धेरै आइराख्नु भएको छ। हामीलाई आशा छ कि अझ योभन्दा पनि बढी हाम्रो प्रचार प्रसार गरेर योभन्दा पनि बढी दर्शनार्थीहरूलाई हामीले चाहिँ यहाँ आशापुरी महादेव मन्दिरमा चाहिँ हामीले भित्र्याउन सक्यो भने पर्यटकीय गन्तव्यको रूपमा रहेको यो प्राकृतिक मनोरम दृश्यहरू, प्राकृतिकको काखमा रहेको यो आशापुरेश्वर महादेव मन्दिर जहाँ आइपुग्दाखेरि स्वर्गमा पुगे जस्तै लाग्छ। प्रायःजसो हाम्रो भक्तजनहरूले चाहिँ हामीलाई त्यही खालको चाहिँ कुराहरू राख्नुहुन्छ। एकदम राम्रो प्रकृतिको काखमा रहेछ आशापुरी भनेर भन्नुहुन्छ। आउनुहोस्, सम्पूर्ण देशभरिकै दर्शनार्थी श्रद्धालु भक्तजनहरू यहाँ आउनुहोस्, एकचोटि आफ्नो मनोआकाङ्क्षाहरू लिएर आउनुहोस् र आशापुरेश्वर महादेवलाई तपाईँहरूले आफ्नो मनोआकाङ्क्षा पुरा होस् भनी भाकल राख्नुभएको छ भने यस मन्दिरमा आएर आफूले मागेको कुरा चाहिँ पुगेको भन्ने चाहिँ धेरै भक्तजनहरूले भनिराख्नु भएको छ। यहाँ चाहिँ सम्पूर्ण हामीले सोचेको कुराहरू चाहिँ पुरा हुने भएर आशापुरेश्वर महादेव भनेर चाहिँ राखेको रहेछ यहाँको आशापुरीको नाम चाहिँ। अनि यसमा आउनुहोस्, तपाईँहरूको मनोआकाङ्क्षा पुरा हुनेछ। र देशैभरिबाट हामीले प्रचार प्रसार गरेर देशैभरिबाट पर्यटकहरू जस्तै हाम्रो श्रद्धालु भक्तजनहरूलाई यहाँ निम्त्याउन सक्यो भने, यहाँ ल्याउन सक्यो भने अझ हाम्रो यो ठाउँको विकासको लागि एकदमै सहयोग हुनेछ।
मन्दिरमा चाहिँ विशेष गरेर अहिले यो जति पनि 2054 सालपछिको भक्तजनहरूको सहयोगबाट नै यो मन्दिरले संरक्षण र विभिन्न पूर्वाधारहरू तयार भएका छौँ र आउने दिनमा पनि यस साउने महिनाको मेलामा या यो मेलामा फुर्सद नभएको खण्डमा कुनै पनि समय पनि एकपटक आएर श्री आशापुरेश्वर महादेवको दर्शन गराइदिनु भयो भने तपाईँहरू आएर दर्शन गरेपछि तपाईँहरू स्वयं अनुभव गर्न सक्नुहुन्छ।
हामीले भनेका कुराहरूलाई कुनै तपाईँहरूले होइन बोलेको कुराहरू केही नहुन सक्छ भन्ने केही बोलेको होला भन्ने सोध्न सक्नुहुन्छ, तर तपाईँहरू आफै दर्शन गरेर अनुभव लिन सक्नुहुन्छ भन्ने म यो साउन मेला महिनामा भए एकखेर दर्शन गर्नु र नभए कुनै पनि बेला बखत मौका अनुसार आशापुरीमा आएर दर्शन गरिदिनु भन्दै म संरक्षण समितिको उसबाट अनुरोध गर्न चाहन्छु।
र त्यस्तो अहिलेसम्म केही छैन। सहज तरिकाले हामीले सुरक्षा प्रदान गरेर भक्तजनहरूलाई सकेसम्म सहज होस्, सहज वातावरणमा दर्शन गर्न सकुन् भनेर चाहिँ हामी हाम्रो सुरक्षा निकाय लगायत यहाँको हाम्रो आशापुर मन्दिर संरक्षण समितिको पदाधिकारीहरूसहित चाहिँ भनौँ हाम्रो तर्फबाट चाहिँ सक्दो यात्रुहरूलाई भक्तजनहरूलाई चाहिँ सहज तरिकाले भिडभाड त भइहाल्छ होइन, त्यसमा पनि सहज होस् भनेर तिनवटा ढोकामा एकतिरबाट चाहिँ इन्ट्री गर्ने, दुईतिरबाट चाहिँ आउट गरेर यस्तो सुरक्षा मिलाएका छौँ। त्यस्तै खासै सुरक्षाको दृष्टिले त्यस्तो चिन्ता लिनुपर्ने विषय केही पनि छैन, सहजै छ।
तपाईँको सन्देश चाहिँ के हुन्छ भक्तजनहरूलाई?
भक्तजनहरूलाई आउनुहोस् होइन, सबैजना लाइनमा बसेको छ। मेन भक्तजन चाहिँ छिटो छिर्नु पाए न वैकल्पिक बाटो प्रयोग गरेर छिरेर दर्शन गरेर जान पाए हुन्थ्यो भनेर हतार गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला होइन। सबैजना लाइनमा बसेको हुन्छ, धेरै लामो लाइन हुन्छ, सबैजना आस्था बोकेर आएको हुन्छ र सबैले आफ्नो लाइनमा बसेर मर्यादा पूर्वक सावधानीपूर्वक आफ्नो सामानको बहुमूल्य सामानहरू त्यति लाएर यो भिडभाडमा नहिँड्नु होला होइन, र आफ्नो सावधानी अपनाएर लाइनबद्ध भएर चाहिँ दर्शन गरिदिनु होला भन्ने हाम्रो चाहिँ अपेक्षा भयो, अनुरोध पनि हो।